प्रतिभाहरू हाम्रो सामु हुनुहुन्छ। उहाँहरूलाई आज हामी एउटा यो समारोहको बिच सम्मान गर्नेछौँ। यो अत्यन्त गर्वको विषय हो भन्न चाहन्छु म। त्यसकारण सर्वप्रथम सबैलाई एकचोटि ताली पड्काइदिएर सम्मान व्यक्त गर्न अनुरोध गर्छु। अब म औपचारिक रूपमा कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनु हुन बेथानचोक गाउँपालिकाका श्रद्धेय अध्यक्ष भगवान अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आतिथ्यता ग्रहण गरिदिनु हुन बेथानचोक गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष तारा राणा तिमिल्सिनाज्यूलाई हार्दिक अनुरोध गर्छु। त्यसै गरी बेथानचोक गाउँपालिका वडा नम्बर 2 का श्रद्धेय वडा अध्यक्षज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। बेथानचोक गाउँपालिका वडा नम्बर 5 का वडा अध्यक्ष राजकुमार वाइबाज्यूलाई आसन ग्रहण अनुरोध गर्छु। त्यसै गरी बेथानचोक गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत राजेन्द्र भण्डारी सरलाई आसन ग्रहण अनुरोध गर्छु। वडा सदस्य केशव लामाज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्छु। प्रेस सल्लाहकार शुभराज अधिकारीज्यूलाई आसन ग्रहण अनुरोध गर्छु। त्यसै गरी पदक प्राप्त गरी नेपालको नाम उच्च राख्न महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभएका खेलाडी बहिनी रमिला लामाज्यूलाई आसन ग्रहणको लागि अनुरोध गर्छु। त्यसै गरी खेलाडी विष्णु खत्रीज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्छु। यो गरिमामय क्षणमा उहाँहरूलाई जन्म दिई ठुलो उपलब्धि प्राप्त गर्ने छोराछोरी जन्माइदिनु हुने रमिला लामाका श्रद्धेय बुबा झ्यामयाङ लामाज्यूलाई आसन ग्रहण गरिदिन अगाडि आइदिनु अनुरोध गर्छु। रमिला लामाका आमा मानकुमारी लामाज्यूलाई पनि माथि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। त्यसै गरी विष्णु खत्रीका बुवा नरबहादुर खत्रीज्यूलाई पनि आसन ग्रहणको लागि अनुरोध गर्छु। विष्णु खत्रीका आमा सावित्री खत्रीज्यूलाई पनि अगाडि आएर आसन ग्रहण गरिदिन अनुरोध गर्छु। जसले नेपालको नाम इतिहासमा रच्न महत्त्वपूर्ण योगदान गर्ने छोराछोरीलाई जन्म दिनुभयो, उहाँहरूलाई सम्मान पनि गर्न चाहन्छौँ। यो खुसीको क्षण हो, यो आत्मगौरवको क्षण हो र उपस्थित हुनुभएका सब, विशेष गरी वडा नम्बर 5 का श्रद्धेय बुवाहरू, काकाहरू, दाजुभाइ दिदीबहिनीहरू, उहाँको सपरिवार उपस्थित हुनुभएको छ। परिवार, मामा माइजू लगायतको पात्रहरू ज्यूहरू हुनुहुन्छ, आफन्तज्यूहरू हुनुहुन्छ, सबै पाल्नुभएको छ। सबै आफन्तज्यूहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिन म अनुरोध गर्छु। म अलिकति यसको छोटो कुरा भन्न चाहन्छु। यो खेलाडी सम्मान कार्यक्रममा गाउँपालिकाको तर्फबाट सम्मान गरिनेछ। 1 लाख नगद सहितको सम्मान कार्यक्रम हो यो। उहाँहरूको भावी जीवनको उज्जवल भविष्यको कामनासहित सम्मान गरिनेछ। यसमा चाहिँ बेथानचोक 5 मा जन्मनुभएका रमिला लामा, उहाँले नेपाल पुलिस क्लब अब्बल तेक्वान्दो खेलाडी कोरियामा सम्पन्न Daegu World University and Chuchen Korea International Taekwondo च्याम्पियनसिपको पुमसे काताको 30 वर्ष मुनिको उमेर समूह अन्तर्गत सङनाम कोरिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप 2025मा स्वर्ण पदक प्राप्त गर्नुभएको छ र दक्षिण कोरियामा सम्पन्न the 10th MBC Cup International Open Taekwondo Championship 2025को सिनियरतर्फको 30 वर्ष मुनिको अन्तर्राष्ट्रिय प्रतिस्पर्धामा रजत पदक प्राप्त गर्नुभएको छ। त्यसै गरी बेथानचोक 5मै जन्मनुभएका विष्णु खत्री, उहाँले थाइल्यान्ड 8औं हिरोज तेक्वान्दो इन्टरनेसनल च्याम्पियनसिप 40 वर्ष मुनि उमेर समूह पुम्सेमा स्वर्ण पदक प्राप्त गर्नुभएको छ। पुरुष 70 केजी तौल समूहमा रजत पदक प्राप्त गर्नुभएको छ। यो अत्यन्त महत्त्वपूर्ण अन्तर्राष्ट्रिय पदक हो भन्ने कुरा हामीलाई लागेको छ। र यो कार्यक्रममा महत्त्वपूर्ण स्वागत मन्तव्य प्रस्तुत गरिदिनु हुन बेथानचोक गाउँपालिकाका श्रद्धेय उपाध्यक्ष तारा राणा तिमिल्सिनाज्यूलाई आमन्त्रण गर्न चाहन्छु।
धन्यवाद। बेथानचोक गाउँपालिकाले खेलाडी सम्मान कार्यक्रम आयोजना गर्दै गरेको आजका कार्यक्रमका अध्यक्ष एवं बेथानचोक गाउँपालिकाका श्रद्धेय अध्यक्ष भगवान अधिकारीज्यू, प्रमुख प्रशासकीय अधिकृत आदरणीय राजेन्द्र भण्डारीज्यू, 2 नम्बर वडा अध्यक्ष पुरुषोत्तम तिमल सिन्हाज्यू, 5 नम्बर वडाका अध्यक्ष राजकुमार वाइबाज्यू, वडा सदस्य केशव लामाज्यू, हाम्रा गौरवमय खेलाडी द्वय रमिला लामा र विष्णु खत्री, उहाँका परिवारहरू नरबहादुर खत्रीज्यू र बुवा आमा राधिका खत्रीज्यू, यसै गरी रमिला लामाका श्रद्धेय बुवा झ्याङमय लामाज्यू र आमा मानकुमारी मनमाया मानकुमारी नै हो लामाज्यू र हजुरहरू आफन्तजनहरू 5 नम्बर वडावासी हाम्रा खेलाडीहरूलाई माया गर्ने, साथ दिने हजुरहरू सबैजना खेल प्रेमी, खेल जगत प्रेमी, खेलाडीका शुभचिन्तक, बेथान्चोक गाउँपालिका हामी जनप्रतिनिधि र पालिकालाई माया गर्ने, सदैव साथ सहयोग दिने हजुरहरू सबैलाई बेथान्चोक गाउँपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक अभिवादन नमस्कार गर्दछु। हाम्रा विष्णु खत्रीज्यूलाई हामीले 2 वर्ष अगाडि पनि यस्तै गरी गौरवमय क्षणमा ऐतिहासिक सम्मान गरेका थियौँ। हाम्रो बेथान्चोक गाउँपालिकालाई राष्ट्रिय पहिचान मात्रै उहाँहरूले बनाउनु भएको छैन, अन्तर्राष्ट्रिय स्तरमा नै बेथान्चोकको गौरवमय ऐतिहासिक पहिचान बनाउन सफल हुनुहुन्छ। अहिले फेरि उहाँ सँगसँगै हाम्रा महिला युवा रमिला तामाङ पनि विष्णु खत्री सँगसँगै हुनुहुन्छ। यसमा हामीलाई गर्वमाथि झनै गर्वको विरासत कोरिएको छ। यसले गर्दा हामी गौरवान्वित छौँ। यो गौरवान्वित क्षणमा उहाँहरूलाई जन्म दिने बुवा आमाहरूप्रति हृदयदेखि नै नमन गर्न चाहन्छौँ। सबैभन्दा ठुलो घर परिवारको शिक्षा संस्कार रहेछ। उहाँलाई जन्म दिने बुवा आमाहरूले राम्रो संस्कार र पारिवारिक शिक्षा दिएर आज हामीले पनि छाती चौडाका साथ गर्व गर्न पाएका छौँ। हाम्रा सम्पत्तिहरू हाम्रो पालिकालाई मात्रै नभएर देशलाई नै एउटा गहनाले सजी सजाउ बनाउन सफल उहाँहरू हाम्रो सम्पत्ति हो। हाम्रो राष्ट्रले सम्पत्तिको रूपमा ग्रहण गरेको छ र हामी खुसीले गदगद पनि भएका छौँ र उहाँहरूको आगामी खेल जगतका पाइलाहरू शिखरमा चुमोस् र उहाँहरूले अहिले विश्वनाथ सरले भन्नुभयो कोरियामा नानीले रजत पदक जित्नु भएको रहेछ रमिलाले र 30 वर्ष मुनिका उनै हो स्वर्ण नि, एउटामा स्वर्ण र एउटामा रजत। त्यसै गरी विष्णु खत्री बाबुले पनि थाइल्यान्डमा 40 वर्ष उमेर समूह मुनिकोमा स्वर्ण र अर्कोमा रजत पदक जित्न सफल हुनुभएको छ। यो जित हामी सम्पूर्ण बेथान्चोकवासीको मात्र नभएर हाम्रो देशकै हो, हाम्रो राष्ट्रको हो र हामी गौरवशाली बनेका छौँ भन्ने कुरा राख्दै अझै उहाँहरूलाई हामीले गर्ने, मैले मेरो व्यक्तिगत पालिकाबाट भयो, अझै हामीले संस्थागत, व्यक्तिगत र अन्य सामाजिक राजनीतिक रूपमा गर्ने, उहाँहरूलाई सम्मान दिने, पुरस्कार गर्ने कार्यक्रम अझै बाँकी रहेको छ र तपाईँहरूको जीवनमा निरन्तर रहनेछ भन्ने धारणा व्यक्त गर्दै शुभकामना दिँदै अझै उज्जवल भविष्यको कामना गर्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।
धन्यवाद स्वागत मन्तव्यको लागि श्रद्धेय उपाध्यक्ष तारानाथ तिमल्सिना सरलाई। कार्यक्रममा उपस्थित हुनुभएका भीमसेनेश्वर माविका विवेश अध्यक्ष गोकर्ण खत्रीज्यूलाई आसन ग्रहण गर्न अनुरोध गर्दछु। त्यसै गरी विदेश अध्यक्ष जयबहादुर वाइबाज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। जगत बहादुर वाइबाज्यूलाई पनि आसन ग्रहण अनुरोध गर्दछु। अब हामी बेथान्चोक गाउँपालिकाको तर्फबाट स्वर्ण पदक तथा रजत पदक प्राप्त गर्नुभएका अन्तर्राष्ट्रिय खेलाडीको सम्मान कार्यक्रममा हामी जान गइरहेका छौँ। हामी खादा, माला, टिका र दोसल्ला ओढाई उहाँहरूलाई सम्मान पत्र पनि प्रदान गर्नेछौँ र त्यसपछि उहाँहरूलाई गाउँपालिकाको तर्फबाट प्रदान गरिएको चेकको पनि हामी हस्तान्तरण गर्नेछौँ। सर्वप्रथम म रमिला लामाज्यूलाई सम्मानपत्रको लागि अगाडि आइदिन अनुरोध गर्दछु र उहाँलाई दिन लागेको सम्मानपत्र पढेर सुनाउन पनि चाहन्छु। बेथान्चोक गाउँपालिका गाउँ कार्यपालिकाको कार्यालय, धुमखर्क, काभ्रेपलाञ्चोक, बागमती प्रदेश, नेपाल। सम्मानपत्र। बेथान्चोक गाउँपालिका वार्ड नम्बर 5 स्थित टाङ्गी टोल निवासी बुबा झ्याम्याङ लामा तथा आमा मानकुमारी लामाकी सुपुत्री नेपाल पुलिस क्लबकी अब्बल तेक्वान्दो खेलाडी तपाईँ श्री रमिला लामाले कोरियामा सम्पन्न Daegu World University and Chuchen Korea International Taekwondo च्याम्पियनसिपको पुमसे काताको 30 वर्ष मुनिको उमेर समूह अन्तर्गत सङनाम कोरिया ओपन अन्तर्राष्ट्रिय तेक्वान्दो च्याम्पियनसिप 2025मा स्वर्ण पदक तथा दक्षिण कोरियामै सम्पन्न the 10th MBC Cup International Open Taekwondo Championship 2025को सिनियरतर्फ 30 वर्ष मुनिको अन्तर्राष्ट्रिय स्पर्धामा रजत पदक हासिल गरी आम बेथान्चोकवासीको शिर उच्च बनाउनु भएकोमा हार्दिक बधाई व्यक्त गर्दै नगद रु 1 लाख राशिको पुरस्कारसहित यो सम्मान पत्र प्रदान गरिएको छ। भावी दिनहरूमा पनि यस्तै गौरवपूर्ण नतिजाको अपेक्षासहित तपाईँको उज्जवल खेल जीवनको कामना गर्दछौँ। राजेन्द्र भण्डारी, प्रमुख प्रशासकीय अधिकृत, बेथान्चोक गाउँपालिका, तारा राणा तिमल्सिना, उपाध्यक्ष, बेथान्चोक गाउँपालिका, भगवान अधिकारी, अध्यक्ष एवं बेथान्चोक गाउँपालिका। यति सम्वत 2082 साल भाद्र 5 गते रोज 5 शुभम। यो ग्रहण गरिदिनु, अगाडि गरिदिनु हुन, अध्यक्षज्यूको अगाडि गरिदिनु हुन रमिला लामाज्यूलाई अनुरोध गर्दछौँ।
यता ब्यानरमा आउँदा ठिक हुन्छ। तपाईँ सबै यता आउनु। ब्यानरमा आउनु रहेछ, कताको आउनु रहेछ होइन, यहाँ आउनु।
यता यहाँ बस्दा हुन्छ नि।
तल तल आउनु,
यता बस्नु, यता आउनु।
त्यहाँनिर बस्दा आउनु।
त्यति गर्दा हुन्छ।
तल तल छिट्नु भयो यहाँबाट उता बस्नु भयो
यताबाट आउनु पर्यो होइन खादा, हजुरले टिका मैले खादा।
होइन, तपाईँलाई लगाइदिनु टिका एक एकजनाले।
एकवटा
एकछिन पछि त्यो लगाइदिएर हो र त्यो दुइटै जुरो हो, त्यो लगाइदिनु त तपाईँले।
लगायो
तपाईँलाई चाँदी दिएर सुन चाहिँ धेरै धेरै धन्यवाद। बुवा आमा खोइ कहाँ त्यसरी गरेको पाउनु पाइन्छ, यहाँ आउनु पऱ्यो नि, यहीँ आउनु पऱ्यो। बा आमा हजुरको है। त्यताबाट त्यो नानीलाई समात्ने यता कसको नयाँ ल्याउँ, भगवान् यहाँ ल्याइदिउँ।
हजुर छोरीपट्टि बस्नु त।
हो, कतिवटा सुन्न हो यो।
गरौँ। भयो फोटो भयो, फोटो कम्प्लेन नआउने गरी खिच्नुहोस् है।
हजुर।
विश्व सर, तपाईँ अलि यता आइदिनु।
हाकिम साहब यता हेर्नु।
ल यो राखौँ है, यसलाई राखौँ। त्यो ल्याउनु त तसल्ला अलि होइन, त्यो चाहिँ समातिराखौँ नानी एकछिन, त्यो चाहिँ समात त
मम्मीले समातिनु।
सुल्टो उल्टो नि खेल्नु पऱ्यो, यिनीहरू जितेर आएछ।
अब बुवा मम्मीलाई
बुवा मम्मी यता आउनु पऱ्यो। ए बा उहाँ पनि खेलाडी नै हो, अलिअलि खेले हो, खेलाडी त हो नि। हार्दिक अर्को एउटा हार्दिक सम्मान छ। अब अर्को एकछिन यिनलाई यहीँ राखौँ,
प्रमिला लामाज्यूलाई हामीले सम्मान गरेका छौँ। अब विष्णु खत्रीज्यूलाई सम्मान गर्ने कार्यक्रम छ।
यो परिवारसहित एउटा बसौँ।
उहाँलाई सम्मान यहीँ स्थानमा उठाइदिन म अनुरोध गर्दछु र म यो सम्मान पत्र पढेर सुनाउन चाहन्छु। सम्मान पत्र काभ्रेपलाञ्चोक जिल्ला बेथानचोक गाउँपालिका वार्ड नम्बर 5 धङ्गाडा निवासी श्री नरबहादुर खत्री तथा श्रीमती सावित्री खत्रीको सुपुत्र कुशल तथा तेक्वान्दो रेफ्री तपाईँ श्री विष्णु खत्रीले थाइल्यान्डमा सम्पन्न 8औं हिरोज तेक्वान्दो इन्टरनेसनल 40 वर्ष मुनिको उमेर समूह पुरुषमा स्वर्ण पदक तथा पुरुष 70 केजी तौल समूहमा रजत पदक हासिल गरी आम बेथानचोकवासीको शिर उच्च बनाउनु भएकोमा हार्दिक बधाई व्यक्त गर्दै नगदको 1 लाख राशिको पुरस्कारसहित यो सम्मान पत्र प्रदान गरिएको छ।
भयो। अब हस्, माथि बस एकछिन यहीँ बस।
भावी दिनहरूमा पनि यस्तै गौरवपूर्ण नतिजाको अपेक्षासहित तपाईँको उज्जवल खेल जीवनको कामना गर्दछौँ।
तपाईँहरू माथि
राजेन्द्र भण्डारी प्रमुख प्रशासकीय अधिकृत बेथानचोक गाउँपालिका, तारा राणा तिमल्सिना उपाध्यक्ष बेथानचोक गाउँपालिका, भगवान अधिकारी अध्यक्ष एवं बेथानचोक गाउँपालिका। इति सम्वत 2022 साल भाद्र 5 गते रोज 5 शुभ।
यो चाहिँ कहाँ गयो भाइ?
हजुर, थाइल्यान्ड।
थाइल्यान्ड है, थाइ खेलेर आयो। ल हार्दिक
खाता
लाइभले पायो भने चाहिँ खाना भइसक्यो। ल्याउनु यो एकछिन यो ल्याउनु त।
विष्णु दाइ, अर्को त
त्यो समातिदिनु न तपाईँहरूले, हामी सबै समात्नुपर्छ भन्ने छैन।
बाहिर हजुर यसो ट्याक्क दुईतिर समाउनु न, माथि फोटो आउने।
एउटा राजेन्द्र समातिदिनु, बुवाले समातिदिनु हो।
त्यो
पहिलादेखि उहाँको पारिवारिक फोटो खिचाउँ न। भइसक्यो? ए भइसक्यो भइसक्यो।
अब एउटा ग्रुप फोटो आउनु, तपाईँ यहाँ आउनु पऱ्यो नि, म कहाँ आउनु त, यो पनि लिनु, यहाँ म मिलाइदिन्छु। ल यता आउनु त, तपाईँहरू यता आउनु त,
के
यता आउनु न,
ग्रुप डेभलप गरौँ हामी यहाँ खाता लगाइदिउँ।
यता आउनु।
अलिक पछाडि, पछाडि। अध्यक्ष हाकिम साहब अलिकति
भयो।
ल ल। प्रमिलाजीले फ्रेमलाई अलिक माथि गर्नुहोस् न, तपाईँलाई छोप्यो है। त्यो फ्लेक्सलाई अलिक तल गरिदिनुहोस् न फ्लेक्सलाई। ल है, अब यता हेरिदिनु होला, सबैजना हाँसिदिनु होला।
हाँसी हाँसी।
हस्, धन्यवाद।